ल नमस्कार सबैलाई। आज लगभग 22 अक्टोबर 2025 साल भनेको आज गाई पूजा, गोवर्धन पूजा, महापूजा या हाम्रो नेपाल सम्बतको 1146।
पूजा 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 पूजा।
अब सबै आज सबैलाई शुभकामना। आज सबै एकै दिन परेको छ। ल बुवा, ल म आएँ। अब आज अहिलेको कार्यक्रम भनेको आज के के कार्यक्रम हुन्छ आज अपडेट गर्दै जाउँ ल। तर अहिले तत्काल चाहिँ म बुवासँग चाहिँ बाहिर गएर यसो चाँदी साँदी किन्न सकिन्छ कि भनेर यसो चाँदी साँदी किनिराखौँ। अस्ति किन्ने भनेर भनेको थिएँ, भिड भड्का थियो। अब भेटेछ भने यसो कचाकुचुक किनेर आउँछु। अनि बिचबिचमा अपडेटहरू के हुन्छ गर्दै गर्नु ल। यो नेपाल टेलिकमको बिल्डिङ हो है साथी, हाम्रो घरबाट बहुत नजिकै छ। शहीद मैदान पछाडि देखिरहेछ रोड लाइटवाला, यो सबै टेलिकमको बिल्डिङ हो। अन्त अब यो विराटनगर घुमाउँदै क्रममा सबै घुमाउन पाइँदैन, सकिँदैन। यो चाहिँ सरकारी कार्यालय भएका रोड भन्छौँ हामी यसलाई। यहाँ भएभरको सबै सरकारी कार्यालयहरू यहीँ देख्नुहुन्छ। यो सबै सरकारी कार्यालयहरू, यो नापी शाखादेखि लिएर यो उच्च सहकारी वकिल कार्यालय, यो अदालत, जिल्ला अदालत, मोरङ जिल्ला अदालत, ऊ त्यहाँनिर छ नापी शाखा। हुँदा हुँदा अब यो सबै अस्तव्यस्त भएर यो चाहिँ अब यतातिर चाहिँ उच्च अदालत विराटनगरतिरको पनि ध्वस्त भएको छ। उच्च अदालत हाइकोर्ट विराटनगर, यिनीहरू सबै ध्वस्त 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 भएको छ। अब यो देवकोटा चोक हुन्छ, देवकोटा चोकबाट हुँदै हुँदै हामी अलिकता जहाँ जे भेट्छ बजार घुम्दै जाने भनेर भनेका छौँ। अब हामी हेर्दै गरौँ के हुन्छ। ए तार अब यत्रो झिलिमिली बनाएको छ, तारले अड्क्यो नि। अब यो जाम विराटनगरको बजार 24 घन्टा जाम जहिले पनि। लगभग यहाँ सुन चाँदी नै लिने भनेर आएका छौँ। एकछिन यहाँनिर अब सुन चाँदी लिन्छौँ। चाँदीतिर आज 3200 कति भन्नुभयो? 95, 3295 अरे तोला चाहिँ। अब हेरौँ न कति कतिको ब्लक छ, त्यो ब्लक हेर्ने, ब्लक हेरेर त्यही अनुसारले एक एकवटा ब्लक लिने कि भनेर भनेको। 8-10 तोलाको हुन्छ कि 10-20 तोलाको हुन्छ कि, अनि त्यो पछि गरौँला। अनि एकछिनमा गफ गर्छु म है अहिले। ल यो लगभग आधा तोलावाला रहेछ, यो 16-17 तोला रहेछ।
ऊ त चक्की गोलो चक्की ऊ त लिन, ऊ त थोरै हुन्छ।
अब यो 30 कुन चाहिँ 10-15 तोलासम्मको बजेट ठिक्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए यो 8.5 तोला।
कति हो यो चाहिँ? यो 8.5 तोला रहेछ। यो चाहिँ लगभग यो फाइनल भयो है। 10 10.5 तोला हुँदो रहेछ, 10 10.5 11 तोला हुने रहेछ। अब यही चाहिँ फाइनल गरियो।
एक छ यहीँबाट दिनु न।
ल डन। ल यसको बिल बनाइदिन्छु ल।
हजुर।
यहीँ किनेको हो। लगभग अब यहाँबाट किनिसकियो। अब यहाँबाट गएर म सट्टै निस्किने हो यहाँबाट। अब सिधै निस्केर चाहिँ घरै पुग्ने हो है। अब चाहिँ अब बेलुका दिउँसोतिर के हुन्छ मार्केट अनि कुरा गरौँला। लगभग यहाँ आइयो है, चाँदी किनेर चाहिँ आइयो। अब यहाँनिर को आएछ? ल नमस्कार नमस्कार। यो आखिर चाहिँ अनि यहाँनिर को को आए? सबै मोबाइलबाट खिचेको छ। नमस्कार नमस्कार। ए ग्याङ सबैजना बेला भएछ। डार्लिङ दर्शन छोरो के छ हालखबर? मुसा र मुसीहरू पनि आएका रहेछन्। अब एकछिन यहाँ बस्ने हो। पटेका सटेका लिएर आएका रहेछन् यिनीहरूले। पटेका
सबभन्दा खतरनाक भन् कमान्डो, कमान्डो सबभन्दा खतरनाक।
भयो, त्यस्तो डेन्जर डेन्जर पड्काउनुहुन्छ त म। ल
यी आएर एकैचोटि त पड्काउँछ डेन्जर।
ल गाइस, ए ल अब सुन चाँदी किनेर त आइयो। अब यहाँबाट कुरै गर्दा जाँदा एकजना आज सरप्राइज गेस्ट भिजिट गर्नुभएको छ। मैले पनि भेट नभएको त जुगौँ भएको थियो होइन। अब के रहेछ को रहेछ म देखाएँ है।
हाम्रो यो काइँली दिदी, मैले भिडियो बनाएँ, कहिले भेट होला नहोला। यो मेरो चाहिँ काइँली फुपू, मेरो बुवाको काइँली दिदी, तररामा बस्नुहुन्छ। आज कति वर्षपछि मैले उहाँलाई भेटेँ। अनि अब यो म केटाकेटी म थिइनँ दिदी, तिहार नमनाएको त लगभग 7 वर्ष भइसकेको छ दिदी नआएको।
थिइनस् त यहाँ?
अनि अब फुपूलाई धेरै दिनपछि देखेँ, खुसी पनि लाग्यो।
विनितालाई फोन गरेको?
कसलाई?
विनिता
विनितालाई गरेको छैन दिदी, विनिता अब भोलि आउँछ होला दिदी, उसको यिनीहरूमै छ दिदी।
कहाँ छ? यिनीहरूमा छ। ए सक्छस् के खोल्टे खोल्टे गर्दैछस्?
अनि अब आउँछ हो, भोलि आउँछ होला दिदी। अनि अब कति बेर आउँछ, उसको पनि के समस्या भयो अरे त्यहाँनिर दिदी, अनि त्यही भएर भोलितिर आयो घाँटी न्याक्यो छोरो।
भोलि कति बेला आउँछ त माइली?
ल हस्, ल गाइज, ल म पछि फेरि खिच्छु। पुग्छ मम्मी, कान्छीलाई पनि पुग्छ। आज बिरयानी बनाउने भनेर बिरयानी बनाएको। अब यहाँ अब कान्छीको भाग मात्रै अलिकता बाँकी छ। यस्तो यस्तो छ हेर्नु पर्दाखेरि होइन। अब यहाँ केटाकेटी खाँदैछन्। मुसीले खाइ कस्तो हो darling? How is the taste? A hero A special यो बिरयानी। अब यसमा अचार सचार हालेर सस हालेर खाएका छन् केटाकेटीहरूले। मिठो भएको छ है आजको, मैले बनाएको नि फेरि साथी हो यो। ल यहाँनिर अब बजार जाने छाँटकाँट हुँदैछ, आज सरसफाइको कार्यक्रमहरू पनि भयो। सम्मान ल चाँडो उठ छोरो। अब यहाँबाट बजार निस्किने हो, अलिअलि सामानहरू किन्नुपर्ने छ। सामानहरू किनिसकेपछि अनि ल अलिअलि सामानहरू किन्नुपर्ने छ। सामानहरू किनेर बजारतिर सकेर छिटो छिटो आउने हो। अनि अब हेरौँ कति बेर हुन्छ, टाइम सकौँ, छिटो छिटो सकिन्छ। भन छोरो, चाँडो चाँडो छोरो। ल अब बजार पुगौँ। चस्मा हेर्न आएको छ, चस्मा यो लिने कि यो लिने कि होइन। अब यहाँनिर छ, मोबाइलबाटै खिचेको हो यो। यहाँ ग्याङ पनि सँगसँगै छन्। अब कालो खोजेको थियो, कालो चाहिँ छैन क्या हो। ल यो चाहिँ मैले पहिलेदेखि किनिराख्ने ठाउँ हो है साथी हो। लगभग एउटा यो, लगभग एउटा यो, दुईवटा किन्ने चाहिँ लगभग फिक्स भयो है। भाइटिकाको एक दिन अगाडि बजार यस्तो भिड छ, यस्तो भिड छ नि। अब यहाँ त तिम्रो अब आज अस्तिको भन्दा आज चाहिँ भिड मैले धेरै नै देखेको छ। अब एकछिन यहाँ बस्ने, कस्तो भिड त यार यो पुरै। आज त मोटरसाइकल पसाउने ठाउँ पनि छैन यार बजारमा, त्यस्तो भिड छ। अब यहाँबाट एकछिन बस्छौँ, एकछिन बसेर अनि निक्लिन्छ। केटाकेटीको सपिङ गर्दैछौँ अहिले फटाफट सकेर चाहिँ निक्लिन्छौँ हामी है। उखुको जुस खाने भन्न थाल्यो, आइस साइस नहाल्नु ल। ठ्याक्कै मन्दिर अगाडि पाउँदो रहेछ यो हाम्रो, ठ्याक्कै यो मन्दिर हो। उखुको जुस अरे यहाँ यसरी बनाएर यसरी पेलेर खाने अरे। अब ठिकै त होला त, अलिकति शीतल हुन्छ। एकजना खाऊ यो, सम्मेन खाऊ, म खान्न, मलाई यो मन पर्दैन। गुलियो न गुलियो धेरै। ल खाऊ न, म खान्न। यो चाहिँ सपिङ गर्ने ठाउँ रहेछ यो। दसैँ तिहारको मार्केट लागेको होला यो। के अरे के भयो, भिड छ। ल एउटै साइज हो तिम्रो यो र यो। केही लिन्न भन्दा भन्दै पनि टी सर्ट लियो छोरोले दुइटा होइन। अब अनि त्यो पछि अब एकछिन अब यहाँ आइसकेपछि युनिक त खानै भन्दैछन्। अब एकछिन गएर युनिक के अरे छोरो,
युनिक खाम कि मेवाड खाम? युनिक कि मेवाड?
मेवाड सेवाड खाइँदैन, Mewar is not good now सधैँ सधैँ। यहाँ आइसकेपछि अब युनिक खाने भन्छ, भिड रहेछ भने जाइँदैन छोरी है, त्यहाँ धेरै भिड रहेछ भने जाइँदैन। कतिको भिड छ? छैन भिड? ल भिड छैन, ल पछि हाल। अब यहाँनिर युनिक जाने भन्छन्। अब यस्तो भिड छ, भिड छ समय पकडा सकियो, के गर्ने अब?
त्यो भेज पिज्जा त खाइँदै खाइँदैन। समोसा खाने? यहाँ सबै सकिएको छ त, केही पनि छैन। अनि के खाने त? समोसा पनि खाने भन्छन्। यही खा, अब यो केही छैन, अब यही खान्छन् बस्छन्। अब युनिक सके, युनिक सकेपछि पुच्कामा खाने भनेर आएका छन्। अब यो पुच्का खान्छन् अरे पानीपुरी। ऊ हिरो त्यहाँ गएर बसिसकेको छ, अब त्यहाँ बस्छन् अरे। अब एकछिन यहाँ सकेर हामी निस्किन्छौँ। यो मेरो जिग्री साथी पहिले हामी सँगै बुढानीलकण्ठ पढेको, स्नेह सापकोटा चिनेन भने म चिनाएँ है, ब्लगमै चिनिन्छ है यो चाहिँ। उहाँ बाहिरी अस्ट्रेलिया थियो, ऊ अहिले आएको छ अरे। पहिले हामी अब म पहिले उता थिएँ, ऊ यता थियो, म यता आएँ, ऊ यता गयो। तर अहिले भेट भएको छ, नेपालै बस्छ अरे। म पछि जानकारी गराउँछु। भिजा कार्ड, मास्टर कार्ड भेटिएको छ। यो नम्बर ब्लर गर्छु। नाम एकजना सम्झना भट्टराईको नाममा रहेछ। म यो ब्लर गर्छु म यो नम्बर। अब यहाँनिर मसँग नभएको कन्टेक्स्टमा चाहिँ मैले अब यो कार्ड चाहिँ म चाहिँ एउटा ब्याङ्कमा सेक्युरिटी गार्डलाई हुन्छ या आज त बन्द हुन्छ अफिस, कसै न कसैलाई गएर म छोडिदिन्छु है यो चाहिँ। अब यहाँ मोमोस के अरे यिनीहरूले युनिक सिउनिक खाएर सबै खाएर सकेर हिँडेका छन्। अब यहाँ भिड चाहिँ असाध्यै छ भिड होइन। अब यहाँ भिड आफै पनि देखिन्छ, कस्तो सपिङ बाटो बाटोमा राखेको छ। क्वालिटी कतिको होला थाहा छैन, तर भिड चाहिँ मार्केट भिड चाहिँ भिडै छ व्यापक रूपले। अब बाइक लिने हो, बाइक लिएर चाहिँ अब सर घरतिर लाग्नुपर्छ जस्तो लाग्दैछ है मलाई। पुगेको पनि अब कपाल काट्ने कार्यक्रम सकिएछ अरे। डन, अल डन handsome. ल यसको कपाल काट्ने पनि आजको रुटिनमा थियो। यति भइसकेपछि अब मुसोलाई पुगो घर छेउको हो यो चाहिँ। हाम्रो लालजी हाम्रो पुरानो हुनुहुन्छ, हाम्रै घरमा बस्नुभएको। अनि पहिले कता कता छोडेर अब ठ्याक्कै यहाँ आएर फेरि सुरु गर्नुभएछ। अनि अब यसको कपाल काटिहालौँ। म चाहिँ अब बिस्तारै अब भरे भोलितिर काट्छु, मलाई हतार छैन। ल यसको काम पनि भएपछि यहाँबाट सिधै घर। भर्खर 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 आइपुग्यो, सक्यो कार्यक्रम चाहिँ। लिस्टमा बनाएको त लिस्टमा सक्यो, अब एउटा दुईटा बाँकी छ, अब बिस्तारै गरौँला। के अरे दे? ए यस्तो भिड छ, यस्तो भिड छ, कुरै छोड्दैन त। अनि कार्यक्रम सकेर आएको। ल अब चाहिँ सकियो साथी हो, अब गुड नाइट गर्नुपर्छ जस्तो छ है।
भोलि बिहानै गएर किन्नुपर्छ।
हस्, गुड नाइट, ल सी you.
मान पान खाएर जानु।